के तपाईलाई पनि धनी बन्न त एकदमै मन छ, तर जहिले पनि स्यालेरी आओस् पैसा आओस् लास्टमा तपाईको हालत यही हुन्छ, या पैसै बच्दैन यार। यदि तपाईको हालत यस्तै हुन्छ तर धनी बन्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि हुनसक्छ। र सुरुमै म तपाईलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि धनी मानिसहरू धेरै पैसा कमाएर मात्र धनी हुँदैनन्। उनीहरूले पैसालाई बचाउने, इन्भेस्ट गर्ने, पैसाले पैसा कसरी कमाउने भन्ने प्रणाली सिकेका हुन्छन् र त्यही अनुसार अगाडि बढ्छन्, जसले गर्दाखेरि उनीहरूले थोरै पैसा लगानी गरेर पनि आफू सुतिरहेको बेला पैसाले काम गरिरहेको हुन्छ क्या, र पैसामा पैसा बढिरहेको हुन्छ। त्यसले गर्दाखेरि उनीहरू धनी हुन्छन्। तर एउटा नर्मल मान्छेको सोच के हुन्छ भन्दाखेरि म धेरै कमाउन पाएँ भने धेरै धनी हुन्छु होला भन्ने हुन्छ। तर धेरै कमाएर धेरै धनी हुने भन्ने चाहिँ हुँदैन। एउटा सिस्टम हुन्छ, त्यो सिस्टमलाई सिकेर त्यो सिस्टमलाई फलो गर्नुपर्छ अनि बल्ल धनी हुँदै गइन्छ। सो आज म तपाईँलाई त्यही 5वटा सिस्टम सिकाउनेवाला छु, जुन सिस्टम तपाईँले फलो गर्नुभयो भने तपाईँ अवश्य पनि धनी बन्नुहुनेछ। र धनी भनेको एक रातको खेल होइन। त्यो एक रातमै धनी हुने भनेको त कि त चिट्टा पर्नु पर्यो कि त जुवा खेलेर जित्नु पर्यो। तर त्यो जुवा खेलेर चिट्टा परेर जितेको आएको धन टिक्दैन पनि। तपाईँ मेहनतका साथ लामो समय दिएर बनेको धनी त्यो तपाईँसँग टिक्छ पनि, त्यसले तपाईँलाई साथ पनि दिन्छ। सो आउनुहोस् सुरु गरौँ कसरी चाहिँ लङ टर्ममा धनी बन्ने त। एकमा छ खर्च गर्ने भन्दा पहिले बचत गर्नुहोस् क्या। सिम्पल एउटा धनी मानिस र एउटा गरिब मानिसमा फरक के हुन्छ भन्दा दुईटा कुरा फरक हुन्छ। धनीले पैसा आउने बित्तिकै बचत गर्छ अनि खर्च गर्छ। हामी गरिबले पैसा आउँछ पहिला खर्च गर्छ, मन परेको किन्छौँ, खान्छौँ, घुम्छौँ, अनि बच्यो भने बचत गर्छौँ, बचेन भने त कुरै सक्यो। सो अब यसमा के गर्नुपर्छ हामीले भन्दाखेरि जब हाम्रो स्यालेरी आउँछ, सबै बचत गर्ने पनि होइन नि त, हाम्रो स्यालेरी आउँछ त्यसको एटलिस्ट 20% चाहिँ हामीले बचत गर्न जरुरी छ। र बाँकीबाट हामीले आफ्नो घर खर्च होला, आफ्नो पढाइ खर्च होला, घुम्ने होला, मनोरञ्जन, कपडा किन्ने, हरेक कुरा त्यहीबाट म्यानेज गर्न सक्नै पर्छ। सो बुझ्नुभयो नि, पहिला 20% चाहिँ जति कमाउनुहुन्छ त्यसको 20% एनिहाउ बचत गर्नुहोस्। दोस्रो छ आफ्नो पैसालाई ब्याङ्कमा सुत्न नदिनुहोस् क्या। अहिले त बचत हामी ब्याङ्कमा गर्छौँ तर त्यो पैसालाई हामी लगानी गर्दैनौँ, सुतिरहन दिन्छौँ क्या। त्यो यसले गर्दाखेरि अब के हुन्छ भन्दाखेरि त्यो पैसा न त बढ्छ न त त्यहीँ रहन्छ, त्यो पैसा घट्छ क्या। किनकि इन्फ्लेसन, मुद्रास्फीति हुन्छ। किन घट्छ भन्दाखेरि पहिला 100 रुपियाँको जति सामान आउँथ्यो अहिले 100को त्यति आउँछ त आउँदैन नि त, 100को अहिले थोरै सामान आउँछ। भन्नुको मतलब पैसाको भ्यालु दिनदिनै घट्छ यदि तपाईँले सेम राखिरहनुहुन्छ भने। त्यसकारण तपाईँले पैसालाई लगाउन जान्नुपर्छ। जस्तै अब तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ, फिक्स्ड डिपोजिट भयो, म्युचुअल फन्ड भयो, सेयर मार्केट भयो, एसआइपी भयो, आफैमा स्किलमा लगानी गर्न सक्नुहुन्छ। सो लगानी गर्दाखेरि चाहिँ जहिले पनि बुझेर, पढेर, रिसर्च गरेर गर्नुहोला। यत्तिकै हावाको भरमा लगानी गर्नुभयो भने फेरि तपाईँको पैसा सकियो। सो त्यसले गर्दाखेरि फर्स्ट थिङ चाहिँ तपाईँको स्यालेरी होला, तपाईँले युट्युब होइन, फ्रिलान्सिङ, अनलाइन इन्कम होला, तपाईँको कुनै बिजनेस होला, त्यहाँबाट आउने 20% चाहिँ एनिहाउ बचाउनुहोस्। र दोस्रो स्टेप भनेको त्यो बचेको 20%लाई सोची सम्झी बुझेर रिसर्च गरेर त्यो नडुबोस्, त्योबाट बेनिफिट नै होस् होइन। अब धेरै प्रफिट नभए पनि पैसा चाहिँ नडुबोस् आफ्नो। सो त्यो अनुसारले इन्भेस्ट चाहिँ गर्नुहोस्। दोस्रो। तेस्रो, आम्दानीको एउटा मात्रै होइन, मल्टिपल स्रोत बनाउनुहोस्। जस्तो तपाईँको एउटा मात्रै आम्दानीको स्रोत छ अरे जब, अहिले जब गरिरहनु भएको छ, त्यहाँबाट 20% बचत पनि गर्नुहुन्छ, लगानी पनि गर्नुहुन्छ। भोलि गएर जबबाट निकालिदियो अरे अथवा केही कारणले जब छोड्नु पऱ्यो अरे भने त तपाईँको आम्दानीको सोर्स के भयो, सक्यो, स्टोप भयो। अब तपाईँले बचत गरेको, लगानी गरेको पैसा पनि के गर्नुहुन्छ, झिक्नुहुन्छ, घर खर्च चलाउनुहुन्छ र पहिलाबाट गरेको बचत पनि चैट हुन्छ, लगानी पनि चैट हुन्छ, अनि फेरि तपाईँ जिरोमा आउनुहुन्छ। सो त्यसले गर्दाखेरि धनी भइराख्न, पैसालाई ग्रो गराइराख्न र फाइनेन्सियल समस्याहरूलाई पार गर्नको लागि एउटा होइन मल्टिपल इन्कम सोर्स बनाउन एकदमै जरुरी छ। तपाईँले भोलि गएर तपाईँको जागिर गयो भने पनि, बिजनेस डुब्यो भने पनि फरक नपरोस् क्या। अब यसको लागि तपाईँले जागिर भयो एउटा होइन, युट्युबतिर, टिकटकतिर, फेसबुकतिर कन्टेन्ट क्रिएसन गर्न सक्नुहुन्छ, पार्ट टाइम निकालेर फ्रिलान्सिङ गर्न सक्नुहुन्छ, डिजिटल प्रोडक्टहरू बेच्न सक्नुहुन्छ। अहिले त आफूमा स्किल छ भने आफ्नै घरमा केही बनाएर अनलाइन बेच्न सक्नुहुन्छ, एफिलिएट मार्केटिङ भयो, अनलाइन बिजनेस धेरै छन्, कमाउने मल्टिपल अन्य इन्कम बनाउने सोर्सहरू धेरै छन्। तपाईँमा एउटा सामान्य स्किल हुनु पर्यो। सो त्यो स्किलले तपाईँ त्यो कुरा बनाउँदै घरैबाट बेचेर कमाउन सक्नुहुन्छ। सो भन्नुको मतलब के हो भन्दाखेरि एउटा मात्रै इन्कम सोर्स भयो भने भोलि केही गरी त्यो बन्द भयो भने तपाईँ फेरि चैट हुनुहुन्छ, सकिनुहुन्छ क्या। सो त्यो परिस्थितिमा तपाईँलाई बचाइराखोस्, तपाईँको बचत भइराखोस्, तपाईँले लगानी गर्नु पर्यो र त्यो लगानीबाट आएको पैसालाई त्यहीमा जोडेर फेरि लगानी गर्नु पर्यो। कम्पाउन्डिङ भन्छ नि, चक्रीय ब्याज भन्छ, सो त्यसरी बढाउँदै लगानी गर्दै जानु पर्यो अनि बल्ल तपाईँको पैसा ठुलो ठुलो हुँदै जान्छ। तपाईँले वारेन बफेटको नाम त सुन्नु भएको छ होला। उहाँले के भन्नुहुन्छ भन्दाखेरि तपाईँले यस्तो सिस्टम बनाउनु पर्यो यदि धनी हुन चाहनुहुन्छ भने तपाईँ सुतिरहे पनि तपाईँको पैसाले काम गरिरहोस् क्या, पैसाले पैसा बनाइराखोस्, त्यस्तो सिस्टम चाहिँ बनाउनु पर्छ अरे। सो त्यो सिस्टम बनाउनलाई पहिला त मल्टिपल इन्कम सोर्स हुन जरुरी छ। चौथो, आफूमा लगानी गर्नुहोस्। अब यो इन्भेस्टमेन्ट भन्ने बित्तिकै तपाईँ खालि सेयर मार्केट यता यता भन्दा पनि आफैमा गरेको इन्भेस्टमेन्टले धेरै प्रतिफल, धेरै मुनाफा दिन्छ क्या। जस्तो तपाईँले आफूले धेरै नलेज लिनुभयो, धेरै कुरा सिक्नुभयो भने तपाईँको स्यालेरी 50बाट 1 लाख हुनसक्छ। तपाईँको बिजनेसको भ्यालुएसन अहिले 50 लाखको छ भने 1 करोडको हुनसक्छ। सो त्यो स्किल त तपाईँले सिक्ने हो नि त। सो त्यो स्किलमा गरिने खर्च पनि इन्भेस्टमेन्ट हो, लगानी हो। तपाईँ कतै घुम्न जाँदै हुनुहुन्छ भने त्यो लाइबिलिटिज हो, त्यो फजुल खर्च हो होइन, त्यो एक्सपेन्सेस हो।
तपाईँ केही किन्नुहुन्छ, बाइक गाडी किन्नुहुन्छ, इएमआई तिर्नुहुन्छ, त्यो एक्सपेन्सेस हो। घर किन्नुहुन्छ, त्यसमा आफै बस्नुको लागि इएमआई तिर्नुहुन्छ, त्यो एक्सपेन्सेस हो। तर तपाईँ केही सिक्नको लागि, आफूलाई डेभलप गर्नको लागि पैसा खर्च गर्नुहुन्छ भने त्यो खर्च होइन, त्यो इन्भेस्टमेन्ट हो। त्यसले गएर भोलि त्योभन्दा डबल ट्रिपल कमाउने बाटो खोल्छ। सो त्यसकारण सबभन्दा ठुलो लगानी इन्भेस्टमेन्ट भनेको स्किलमा गर्नुहोस्। हरेक दिन नयाँ नयाँ स्किल सिक्नुहोस्, हरेक दिन आफूलाई केही न केही परिवर्तन गर्नुहोस्। पाँचौँ अनि अन्तिम छ, पैसा कमाउने भन्दा पनि पैसालाई बढाउने प्रणाली बनाउनुहोस्। मैले अघि नै भनिहालेँ, इन्भेस्टिङ, इन्भेस्टिङ, इन्भेस्टिङ भनेर। धनीहरूले पैसालाई के गर्छन्, कसरी काम गराउँछन् भन्दाखेरि प्रोसेस यस्तो हुन्छ है त। सुरुमा काम, पैसा आउँछ, काम पैसा, अनि पैसालाई लगानी गर्छन्, पैसा लगानी, अनि त्यो लगानीबाट थप पैसा बनाउँछन् कि लगानी बराबर थप पैसा, र त्यो थप पैसालाई फेरि लगानी गर्छन् अनि थप पैसा बराबर अर्को लगानी। सो यसरी चक्रिय ब्याजले समय सँगसँगै तपाईँको पैसा यसरी कम्पाउन्डिङ यसरी बढ्दै जान्छ कि त्यो जादु जस्तो भन्छ। अन्तिम पोइन्टमा गएर त्यो यति धेरै हुन्छ त्यो एमाउन्ट तपाईँले कल्पना पनि गर्न सक्नुहुँदैन। सो यो कुरा हामी इतिहास हेरेर, हिस्ट्री हेरेर, पहिलाका फाइनेन्सियल एडभाइजरहरूको कुरा सुनेर, ती फाइनेन्सियल फ्रिडम पाएका व्यक्तिहरूको इतिहास हेरेर पढेर सिक्न सक्छौँ। अब यति गरेपछि हामी सुरु त गर्छौँ, तर कहाँनिर फस्छौँ भन्दाखेरि जब हामी लगानी इन्भेस्टमेन्ट गर्दै गएका हुन्छौँ तर एक ठाउँनिर यस्तो समस्या आइदिन्छ कि हाम्रो जागिर सकिन्छ, व्यापार डुब्छ अथवा के कमाइरहेका छौँ भने त्यो बन्द हुन्छ। र त्यो समयमा हामी के गर्छौँ त भन्दाखेरि आफ्नो लगानी पनि खर्च गर्छौँ, घर खर्चमा आफ्नो सेभिङ गरेको बचत पनि खर्च गर्छौँ। अनि त्यहाँ पनि सक्यो, यता पनि सक्यो, उता पनि सक्यो, धोबीका कुत्ता न घरका न घाटका भने जस्तो हुन्छ। सो त्यसकारण बेलैमा इन्सुरेन्स पनि गरिराख्नुहोस् ताकि कुनै समस्या आयो भने इन्सुरेन्स क्लेम गर्न सकियोस्, र साथै मल्टिपल इन्कम सोर्स पनि बनाइराख्नुहोस् ताकि एउटा बन्द भयो अर्कोबाट आइराखोस्। सो आजको भिडियोमा मैले तपाईँलाई सिकाउनुको मुख्य कुरा भनेको सिस्टम, तरिकालाई कसरी फलो गर्नुपर्छ भन्ने हो। यस्तै भिडियोको लागि, फाइनेन्सियल एडभाइसको लागि, फाइनेन्सियल नलेजको लागि सब्सक्राइब गरेर जोडिनु होला। हस्त, धन्यवाद।